म्याडमले भने जस्तै यो सरकारी वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन र खास गरिकन पहिलोचोटि रमन श्रेष्ठ महाधिवक्ता हुँदाको पालामा पहिलो सम्मेलन भएको थियो र त्यो सम्मेलनमा अभियोजनकर्ता प्रहरी र के अरे अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता चाहिँ सरकारी वकिलको सामूहिक रूपमा चाहिँ वृहत सम्मेलन भएको थियो। त्यो सम्मेलनको प्रभाव एउटा के रहेको थियो भन्दाखेरि यसरी गर्दाखेरि एउटा अनुसन्धान र अभियोजन गर्ने निकायबीच समन्वय सहकार्यले गर्दाखेरि वस्तुनिष्ठ र अनुसन्धान हुने र अभियोजन पनि त्यही किसिमको हुने हुनाले प्रभावकारी हुने हुनाले त्यो पहिलो सम्मेलनबाट नै यसको चाहिँ बढी इफेक्टिभ रह्यो भन्ने कुरामा पहिलो सम्मेलन गरौँ। र अहिले खास गरिकन यो दोस्रो राष्ट्रिय सम्मेलन पूर्णता पाएन, एक वर्षपछि फेरि अहिले दोस्रो राष्ट्रिय सम्मेलन भएको हुन गइरहेछ। यसको आफ्नो छुट्टै महत्त्व र अस्तित्व रहेको छ यो सम्मेलनको। विगतको भन्दा अहिलेको चाहिँ सम्मेलनको छुट्टै अस्तित्व र महत्त्व छ। किन भन्दाखेरि पहिलो सम्मेलन हुँदा एउटा कानुन थियो, यो राष्ट्रिय दोस्रो सम्मेलन हुँदाखेरि अरू चाहिँ आएको छ, के अरे नयाँ कानुनहरू आएका छन्, मुलुकी संहिताहरू आएका छन्। खास गरिकन अहिले यो हामी प्र्याक्टिसमा छौँ। भदौ 2050 साल भदौ 1 गतेबाट चाहिँ यो नयाँ कानुनहरू आइसकेका छन्, नयाँ संहिताहरू। त्यसले चाहिँ काम कारबाहीमा केही दुविधा उत्पन्न पनि भएको छ, केही काम कारबाहीमा केही अलिकति अप्ठ्यारो सिर्जना पनि गराएको अवस्था छ। तर यस खास गरी अहिले यो सम्मेलनले अलिकति टार्गेट भनेको नै त्यही हो। अलिकति जोड दिन खोजेको के हो भन्दाखेरि अहिले देशभरिकामा रहेको जुन सरकारी कार्यालयमा जुन यो अहिले कानुन कार्यान्वयन गर्ने निकाय भनौँ न अभियोजन गर्ने सरकारी वकिल भएको हुँदा र त्यो अभियोजन गर्दाखेरि सरकारी वकिललाई परेका अप्ठ्यारा कठिनाइ र समस्याहरू के छन् ती विषयवस्तुलाई समेत जोडेर चाहिँ एउटा दोस्रो राष्ट्रिय सम्मेलन गर्ने भन्ने एउटा निर्णयअनुसार हामीलाई चाहिँ परिपत्र महाधिवक्ता कार्यालयले परिपत्र गरेको छ। र यहाँ परिपत्र गर्न अगाडि नै महाधिवक्ता कार्यालयमा एउटा किसिमको छलफल समन्वय भएर यसमा मलाई लाग्छ महाधिवक्ता कार्यालयले मात्र नभइकन हाम्रो चाहिँ प्रहरी महानिरीक्षक पनि उपस्थित होला भन्ने मैले ठान्छु। र त्यहाँनिर हामी सबैको त्यो सम्मेलनमा पनि पहिला जस्तो पर्यवेक्षकको रूपमा चाहिँ अनुसन्धान निकायको पनि केही त्यहाँ उपस्थित रहन्छ र पर्यवेक्षकको रूपमा रहला भन्ने मैले पहिलाको सम्मेलनको हिसाबले हेर्दाखेरि यो सम्मेलन पनि रहन्छ कि भन्ने मैले ठानेको छु। र खास गरिकन हामीलाई जुन महाधिवक्ता कार्यालयबाट केही चार पाँचवटा कुरामा चाहिँ केही निर्देशनहरू आएका छन्, यसमा चाहिँ सम्मेलन गर्ने अलिक प्रचार प्रसार गर्ने भनेको हुनाले मुलुकी अपराध संहिताको कारणमा सरकारी भूमिका के रहने, खास गरिकन अहिले जुन अपराध संहिताहरू लागू भएका छन् भदौ 1 देखिबाट ती अपराध संहितामा केही अलिकति सरकारी वकिललाई केही जिम्मेवार बनाएको छ, ताकि त्यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ र कहाँनिर कुन ठाउँमा चाहिँ अप्ठ्यारो सिर्जना भएको छ के छ भन्ने कुरामा पनि अलिकति त्यसमा छलफल हुने भन्ने कार्यक्रम चाहिँ राखिएको अवस्था छ। र मुलुकी फौजदारी कार्यविधि संहिता कार्यविधिमा पनि केही नयाँ नयाँ कुराहरू केही थपिएका छन्। ती थपिएका कार्यक्रमले ती थपिएकाले कति जटिलता उत्पन्न गरौँ या कति सहजीकरण गरौँ भन्ने कुरामा पनि यसमा छलफल हुन्छ। वृहत देशभरिका सरकारी त्यो जम्मा हुने जमघटको छलफल भएको हुनाले। र अर्को चाहिँ फौजदारी कसुर र फौजदारी न्याय प्रशासन सम्बन्धी कानुनको कार्यान्वयनमा सरकारी वकिलको भूमिका तेस्रो नम्बरमा। यो अलिकति अहिले फर्स्ट लाइन भन्दाखेरि अब यो चाहिँ न्याय प्रशासनमा अब जोडिएका यो खास गरिकन अलि अर्को अदालतसँग जोडिएका केही विषयवस्तुहरू पनि यसमा समेटिन्छन् र त्यसमा पनि सरकारी वकिलको भूमिका के रहन्छ भन्ने कुरामा पनि यसमा छलफल हुने भन्ने विषयवस्तु राखिएको छ। र सरकारी वकिलको कार्यालयको संस्थागत सुदृढीकरण भन्ने कुरामा चौथो नम्बर राखिएको छ। यहाँहरूलाई म अवगति छ, विदितै छ, अहिले हाम्रो पनि सरकारी वकिल कार्यालयको भवन बन्दैछ र अहिले यो बन्ने क्रम निरन्तर पनि छ। हाम्रो अन्यत्र लगभग अहिले चाहिँ यो जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालयहरूमा नयाँ भवन चाहिँ अहिले रफ्तारको रूपमा गइरहेका छन्। अहिले पनि महाधिवक्ता कार्यालयको मूल भवन पनि अस्ति भर्खर गत उसमा चाहिँ शिलान्यास भइसकेको छ। माननीय महाधिवक्ता अग्नि खरेलज्यूबाट चाहिँ शिलान्यास भइसकेको छ। त्यो 2-2.5 वर्षमा सम्पन्न गर्ने र अन्य जिल्ला सरकारी वकिल कार्यालयमा पनि धेरै ठाउँमा भवनहरू बनिसकेका छन्, बन्ने क्रममा छन्। हाम्रो यही छिमेकी जिल्ला गुल्मीमा पनि लगभग अन्तिम चरणमा गएको छ, प्युठानमा पनि बन्दै गरिरहेको छ, रोल्पामा लगभग अन्तिम चरणमा गइसकेको छ, अर्घाँचीमा अब मलाई लाग्छ असार 28 गतेसम्म छ कन्ट्याक्ट, त्यो अगावै सिद्ध्याउला। भनेपछि यो संस्थागत सुदृढीकरणको रूपमा एउटा हामीले भवनलाई पनि ल्याएका छौँ। अन्य भौतिक संरचनाहरू, कर्मचारी दरबन्दी आदि इत्यादिहरूलाई पनि यो केही रूपमा शुद्धिकरण कसरी गर्न सकिन्छ भन्ने यसमा पनि छलफल हुन्छ हाम्रो सबै त्यहाँ सरकारी वकिलहरूको।
अर्को मेन कुरा चाहिँ सरकारी वकिलहरूको व्यावसायिक विकास। अहिले म यहाँ डिएसपी साहब यहीँ हुनुहुन्छ, नवराज सर, वास्तवमा यो व्यवस्था भन्ने कुरा धेरै जेन्युन कुरा हो। यसलाई चाहिँ अलिकति जोडफोड उठ्छ। यो व्यवसायिक कसरी गर्न सकिन्छ भनेर महान्यायाधीश कार्यालयले केही इस्युहरूमा चाहिँ विशिष्टीकरण गरेको छ। डिएसपी साहब हाम्रो चाहिँ संवैधानिक कानुनमा होइन, र अलिक चाहिँ 5-7 वटा चाहिँ त्यही क्याटेगोराइज छुट्याएको छ। कुन सरकारी वकिलको इच्छा केमा छ त्यो अनुसार उसलाई चाहिँ विशिष्टीकरण छुट्टै तालिम दिने र त्यसैमा लगाउने, त्यसले गर्दाखेरि त्यो विषयवस्तुप्रति ज्ञान र त्यस हुने अदालतमा गएर बस पैरवी गर्दा हुने त्यो एउटा जो एउटा दमदार हुन्छ त्यो गर्न सकिने र अभियोजन गर्दा पनि केही कुराहरूलाई पनि अलिकति निखार गर्ने र अलि परिमार्जनसहित लान सकिने हिसाबले यो व्यावसायिकता भन्ने विकासको लागि पनि अलिकति जोड दिएको छ, खास गरी यी 5वटा कुरामा। म यहाँहरूलाई अब आज जुन तरिकाले तपाईँहरूलाई चाहिँ मैले आमन्त्रण गरेँ, सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो। नवराज सर यहाँहरूलाई मैले पनि आमन्त्रण गरेको थिएँ, किनकि हाम्रो सरकारी वकिल र प्रहरी भनेको एउटा सिक्काका दुईवटा पाटा हेर्नुहोस्। हामी एक अर्का बिना चाहिँ हामी चल्न अलिक गाह्रै हुन्छ, किन भन्दाखेरि यसमा हाम्रो समन्वय सहकार्य हाम्रो जरुरी पनि हुन्छ। किनभने उहाँ अनुसन्धानको पाटो टोटली प्रहरीको रहन्छ र अभियोजनको पाटो भनेको मुद्दा चल्ने या नचल्ने गर्ने अधिकार भनेको माननीय महाधिवक्ताको अधिकारको कुरा हो। त्यो अधिकार प्रत्यार्जन संविधान अनुसार नै प्रत्यार्जित गरेर हामीहरूले यहाँ जिल्ला सरकारी वकिल कार्यालयहरू प्रयोग गर्ने गरेका छौँ। यो प्रत्यार्जित अधिकार हो। र यो हिसाबमा तपाईँलाई यहाँ मैले के भन्न चाहने भने यो जिल्लाको हिसाबले गर्दाखेरि महान्यायाधीशका कार्यालय भनेको महाधिवक्ता भनेको यहाँको जिल्लाको सरकारी वकिल कार्यालय सरकारी वकिलै हो। किनभने मुद्दा चल्ने गर्ने निर्णय चाहिँ अन्तिम यहीँबाट हुन्छ। मुद्दा नचल्ने निर्णय गर्न पर्यो भने हामी चाहिँ एक त माथि पठाउँछौँ, त्यो चाहिँ महाधिवक्तासम्म पुग्छ। उहाँले चाहिँ हामीले गरेको निर्णयलाई यथोचित र सही भयो भने त्यहीबाट टुङ्गिन्छ, हामीले गरेको निर्णय नै यथोचित हुन्छ। होइन यो निर्णय चाहिँ ठिक छैन भन्ने भएर महाधिवक्ताले चाहिँ होइन यो गर्ने नचल्नेलाई चल्ने, चल्नेलाई पनि नचल्ने गराएर महाधिवक्ताबाट नै उहाँको अन्तिम अथोरिटी भनेको उहाँले चाहिँ मुद्दा नचल्नेको हकमा चाहिँ अधिकार आफैमा राख्नुभएको छ महाधिवक्ता कार्यालयमा, अरू चल्नेको हकमा चाहिँ यहीँबाट टुङ्गिन्छ। र यहाँ छोटो समयमा मैले चाहिँ धेरै विषयवस्तुप्रति पनि अलि छुट्याएँ मैले सम्बोधन गर्न। हाम्रो पत्रकार महासङ्घको हाम्रो लेखालीजी सरलाई पनि मैले धेरै रिक्वेस्ट गरेको थिएँ, सरहरूलाई पनि मैले फोन मार्फत पनि जानकारी गराएको थिएँ, सर आइदिनुहोस् भनेर आइदिनु भएको। अनि डिएसपी साहबको अहिले भर्खर कहाँ जाँदै हुनुहुन्थ्यो, सर एकछिन अनि आइदिनुहोस् भन्यो, आइदिनु भयो, खुसी लाग्यो। र मैले यहाँ यो ब्यानरले नै सबै कुरा प्रष्टता ब्यानरबाट नै छ। यो प्रचार प्रसार गर्नैकै निम्ति हो। वास्तवमा अहिले पनि सरकारी वकिल कार्यालय भनेको के हो भन्दाखेरि यो अदालतको एउटा अभिन्न अङ्ग हो कि भन्ने भान चाहिँ हाम्रो गाउँ समाजमा छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सरकारी वकिल कार्यालयलाई भनेर कसैले पनि झट्ट चिन्दैनन् पनि, यो कुरा चाहिँ चिन्दैनन्।
अँ।
तर यो एउटा के हो भने संविधानले नै व्यवस्था गरेको,
2 बजेपछि म त्यहाँ आउँदैछु।
संविधानमै ग्यारेन्टी गरेको छ, संविधानले नै व्यवस्था गरेको छ। मानवीय कार्यालय भनेर चाहिँ धारा 158मा संविधानको अहिले 2072को धारा 158मा महान्यायाधीश कार्यालयको गठन भनेको छ र सम्पूर्ण त्यहाँ लेखेको छ। थप जिम्मेवारी पनि के दिएछ भन्दाखेरि हामीलाई पहिला थुन अनि त्यसपछि हेर भन्छ कि अहिले सरकारी वकिललाई हेर्नु मानवीय कार्यालयले त्यो अधिकार छ। किनभने मानव अधिकारको प्रोटेक्सन गर्ने पनि सरकारको पक्षबाट चाहिँ सरकारी वकिललाई नै अलिकति जिम्मेवारी बनाएको छ अहिले संविधानले। 63को संविधानमा थियो, अहिले यो संविधानले पनि त्यो बनाएको छ। र त्यो अधिकारहरूले मानवीयतालाई दिएको अधिकार प्रत्याशित विधान गरेर अहिले हाम्रो चाहिँ सहन्यायाधिवक्तासम्मले उहाँले चाहिँ त्यो अधिकार चाहिँ प्रयोग गर्नुहुन्छ। हामीले चाहिँ त्यो अधिकार प्रयोग गर्ने अलि त्यो हामीलाई छैन। सहन्यायाधिवक्ताले कारागार अनुगमन, हिरासत अनुगमन गर्ने र मानव अधिकारको के र छ कि छैन, उल्लङ्घन भएको छ कि छैन भने हेर्ने र छैन निर्देशन दिने अधिकार अहिले सहन्यायाधिवक्ताज्यूसम्मलाई उहाँले प्रत्यार्जन गर्नुभएको छ। र संविधानले पनि अलिकति विस्तृतमा अलिकति सरकारी वकिललाई चाहिँ अलिकति प्रोटेक्सन गरेको अवस्था पनि छ। म यहाँनिर अर्को कुरा चाहिँ तपाईँलाई जोड्न परेको चाहिँ मैले भनिसकेँ, यो सरकारी वकिल कार्यालय के हो, कहाँ छ, के छ भन्ने कुरा हामीले हजुरलाई नै एकछिन भेटाउन अलिक गाह्रो भयो भनेपछि त एउटा पब्लिकलाई चाहिँ कति गाह्रो होला होइन, थाहा पनि हुँदैन। त्यस कारण चाहिँ यो अलिकति प्रचार प्रसार सहित होस् भन्ने उद्देश्यबाट नै यो चाहिँ पत्रकार सम्मेलनको आयोजना गरियो हो। हामी केही कार्यक्रम हामी समुदायमा लगेर जान्छौँ, ती कार्यक्रम हामीले यो अलिकति व्यस्तताको बावजुदले हामीले केही गर्न सकेका छैनौँ। सायद मलाई लाग्छ नवराज सर यो मङ्सिरभरिमा एउटा चाहिँ कार्यक्रम लगेर जाने प्लान छ, सरलाई पनि जानकारी गराउनु। त्यति बेला हामी यो समुदायमा सरकारी वकिल भनेर जुन राखिएको छ हामीले यो रणनीति, यो पञ्चवार्षिक रणनीति योजना अनुसारै राखेको छ। त्यो लगेर चाहिँ हामी 5-6 वटा कार्यक्रम सञ्चालन गर्छौँ। त्यो कार्यक्रममा यहाँहरूको उपस्थितिलाई पनि हामीले मध्यनजर गरेर सबैजनालाई चाहिँ हामीले सम्भव नभए नसके पनि हजुरको प्रतिनिधिको रूपमा चाहिँ हामीले एक दुईजना बोलाउँछौँ।